यो सरकार गठन भएको पहिलो 4 महिना छ नि भोज भतेरमा बित्यो। बालुवाटारमा हरेक दिन भोज भतेर, ओली वंशदेखि लिएर सारा तपाईँको चाहिँ नि केही भयो कि कसैको बर्थडे भयो कि बालुवाटारमा भोज भतेर, हैन? नाचगान र भोज भतेरमै 4 महिना बित्यो। जबकि त्यो टाइममा त नेपालका मूलभूत समस्याहरू के हुन्, त्यो समस्याको समाधानको लागि हामी तत्काल 1-1.5 वर्षभित्र जनतालाई इमिडिएटली राहत दिने विषयहरू के के छन् त्यसलाई लिस्टिङ गरेर त्यसमा प्रधानमन्त्री जानुपर्ने हो नि। प्रधानमन्त्रीले के गर्नुभयो? भोज भतेरमा बिताउनु भयो।
वरिष्ठ पत्रकार कुसुम भट्टराईज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
सामाजिक सञ्जालमा निकै आक्रामक हुनुहुन्छ होइन, परिस्थिति निकै बिग्रिएको हो र देशको?
देशको परिस्थिति बिग्रेको भन्दा पनि सिकेलालले एकचोटि एउटा कुरा भन्नुभएको थियो कि तपाईँ धेरै उग्र कुरा गर्नुहुन्छ भनेर भन्दा उहाँले एउटा जवाफ दिनुभएको थियो कि सामाजिक सञ्जाल अहिले एकदम कोलाहलमय भएको छ, त्यो धेरै आवाजहरू छन् र ती आवाजहरू सुनियोजित आवाजहरू पनि छन्, सिन्डिकेटबाट अगाडि सारिएका आवाजहरू पनि छन्, विभिन्न किसिमका प्रायोजित आवाजहरूको कोलाहल छ र त्यो आवाजको कोलाहलमा जेन्युन कुराहरू उठाउनुको लागि सुस्तरी बोलेर हुँदैन, चर्को स्वर गर्नुपर्छ, चिच्याउनुपर्छ। तपाईँ भिडमा जाँदाखेरि आफ्नो कुरा कसैलाई भन्नु पर्यो भने चिच्याउनुपर्छ नि। त्यस्तै त्यो चर्को भनेको आवाजको चर्को भन्दा पनि त्यो भाषाको चर्कोपन, त्यसले गर्दाखेरि अलिकति आलोचनात्मक, अलिकति क्रिटिकल देखिएको हो, तर त्यसको सारमा चाहिँ हामीले जेन्युन इस्युहरू उठाउन खोजेका हो।
अब वर्तमानमा घटेका घटनाहरूप्रति अलि नै बढी नै होइन आलोचक देख्नु भएको छ, के के कुराप्रति तपाईँको असन्तुष्टि?
मेरो मुख्य असन्तुष्टि भनेको चाहिँ अथवा मेरो भन्दा पनि यो परिस्थितिप्रतिको मेरो चाहिँ असन्तुष्टि के भन्दाखेरि अहिले नेकपाको 2/3 बहुमतको सरकार छ भनिन्छ। यो 2/3 बहुमतको सरकार एक वर्ष पुरा भयो, अब हुँदैछ होइन, करिब करिब हुन लाग्यो। यो एक वर्षको अवधिमा यो सरकारले जनतालाई जे जे गर्छु भनेर बाचा गरेको थियो ती कुराहरू पुरा गरेन नि त, होइन? हामीले नेकपाप्रति बायस हुनु जरुरी छैन, केपी ओली प्रधानमन्त्रीप्रति हामी बायस हुनु जरुरी छैन। हामीले उहाँको पर्फर्मेन्स हेर्ने हो। त्यो पर्फर्मेन्स चाहिँ तपाईँको एकदम निराशाजनक छ र गर्नुपर्ने कामहरू उहाँले गरिरहनु भएको छैन, नगर्नुपर्ने कामहरू गरिरहनु भएको छ। र यो सरकार चाहिँ आफ्नो घोषणापत्रको बाचा र जनतालाई दिएको सपनाभन्दा ठिक उल्टो दिशातिर, पहिला पहिला यो शाही शासनको बेलामा एउटा प्रतिगमन भन्ने एउटा शब्द प्रयोग हुन्थ्यो नि, पश्चगामी। यो सरकार चाहिँ प्रतिगमनतिर गइरहेछ। त्यो प्रतिको हाम्रो चाहिँ नि आलोचना हो। र यसका धेरै विषयहरू छन् जो तपाईँहरूले देखिराख्नु भएको छ। त्यो निर्मला पन्तको हत्या र बलात्कारको छानबिन गर्ने कुरादेखि लिएर होली वाइन पानका कुरादेखि लिएर आजसम्मका चाहिँ नि यी व्यथितिहरू जनतासम्म जगजाहेर छ। र तपाईँ चिया पसलमा जानुहोस्, चोकमा जानुहोस्, डबलीमा जानुहोस्, सामाजिक सञ्जालमा जानुहोस्, जहाँ पनि जानुहोस्, अहिलेको शासकीय सत्ताका दुईटा केन्द्र पात्र पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी ओलीप्रति जनतामा घोर निराशा छ। यी दुई पात्रहरूप्रति मान्छे श्रद्धाले शिर निहुराउने चाहिँ नि उहाँको नाम सुन्दा, उहाँको फोटो देख्दा, टेलिभिजनमा उहाँको अनुहार देख्दाखेरि जनताले गदगद गर्ने र गर्व गर्ने स्थिति नै छैन, दुत्कार्ने स्थिति छ। र यो सिचुएसन एक वर्षभित्रै क्रिएट भएको छ। यो मेरो मात्रै कुरा होइन। त्यस कारणले हामीले त जनताको, हामी साथीभाइहरूलाई भेट्छौँ, जनतालाई भेट्छौँ, गाउँ गाउँमा जान्छौँ, उनीहरूको जे भावना छ त्यसलाई हामीले रिफ्लेक्ट गर्ने हो। हामी कसैप्रति बायस हुनु जरुरी छैन र हामी सबैलाई थाहा छ कि यो सरकारले जे गरिरहेछ त्यो गलत गरिरहेछ।
अब प्रधानमन्त्री केपी ओलीज्यूको जो होइन मान सम्मान थियो त्यो ओह्रालो लागिरहेको छ भन्ने कुराहरू मिडियामा छरप्रष्ट हुँदा पनि सम्बन्धित व्यक्तिलाई यो जानकारी छ या छैन?
यो के हुँदो रहेछ भने शासकीय कोट्यारी हुन्छ नि एउटा तपाईँको वृत्त, त्यो राणाकालदेखि पञ्चायतकालदेखि र आजसम्म यो शासकीय तपाईँको जुन संस्कार र वृत्त एउटा हुँदो रहेछ कि चाहे जुनसुकै सिस्टम आओस्, त्यो कोटरीभित्र छिरिसकेपछि शासकहरूले त्यो कोटरीभन्दा बाहिरको जुन दुनियाँ छ नि, बाहिरको मेन्टालिटी छ नि, त्यो बुझ्नै सक्दो रहेछ। त्यही भएर भूपी शेरचनले घुम्ने मेचमाथि अन्धो मान्छे भनेर एउटा कविता लेख्नुभयो कि त्यसको कुरा त्यही हो। आज पनि घुम्ने मेचमाथि अन्धो मान्छे नै बसिरहेछन्। अन्धो भन्ने शब्द मैले चाहिँ नि भूपीको कविताबाट सापटी लिएको हुँ, म दृष्टिविहीन भन्न चाहन्छु। घुम्ने मेचमाथि दृष्टिविहीन बसिरहेछ, जसले चाहिँ आफ्नो एउटा सीमित घेराभन्दा घेराभित्र मात्रै देखिरहेछ, आफ्नो सालीलाई कहाँ राजदूत बनाउने भन्ने कुरा देखिरहेछ, आफ्नो तपाईँको चाहिँ नि भान्जालाई कहाँ सल्लाहकार बनाउने भन्ने कुरा देखिरहेछ, आफन्त खलकहरूलाई चाहिँ कहाँ कहाँ नियुक्ति दिने भन्ने कुरा चाहिँ उसलाई एकदम गम्भीरतापूर्वक देखिरहेछ, आफन्तहरूले कहाँ कहाँ मौका पाएका छैनन्, आफन्तहरूले कहाँ कहाँ सुविधा पाएका छैनन्, त्यो उसले देखिरहेको छ। तर त्योभन्दा बाहिर कति जनताले जीवनजल नपाएर मरिरहेछन्, कति मान्छेले सिटामोल नपाएर मरिरहेछन्, कति जनताले कुहिएको चामल खाएर चाहिँ बिरामी भएर मरिरहेछन्, कति मान्छेले पानी नपाएर खडेरी भएको देखिरहेछन्, तराईतिर सर्पदंशले कति मान्छे मरिरहेछन्, झाडापखालाले कति मान्छे मरिरहेछन्, त्यो घुम्ने मेचमाथि बसेको दृष्टिविहीनले देखिरहेको छैन, होइन? अब हामीले त देखिरहेछौँ, त हामीले देखि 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 त्यहाँ घुम्ने मेचमाथि बसेको दृष्टिविहीन चाहिँ महान हो उहाँ चाहिँ भनेर त हामी भन्न सक्दैनौँ नि। त्यसले गर्दा यहाँ कुरा के छ भने हेर्ने दृष्टिकोण, त्यो एउटा शासकीय घेरा छ, त्यो घेराले चाहिँ देश पुरै समृद्धितिर गइरहेको देखिरहेछ। त्यो भन्छ कि 5 वर्षभित्र हामी चाहिँ देशलाई स्विजरल्यान्ड बनाउँछु भनिरहेछ, स्विजरल्यान्डतिर चाहिँ नि भ्रमण चाहिँ नि भइरहेछ, देश विदेश स्क्यान्डिनेभियन कन्ट्रीतिर चाहिँ भिजिट भइरहेछ, त्यस्तै देश बन्दैछ भनेर सपना देखिरहेछ। तर रियालिटी, ग्राउन्ड रियालिटी भन्छ नि, त्यो चाहिँ चौपट छ।
तपाईँ लामो समयदेखि पत्रकारितामा संलग्न र अहिले पनि आबद्ध हुनुहुन्छ होइन? अब अलिकति यो पत्र पत्रिका होइन, समाचार माध्यममा गुनासो अलिकति आरोप के पनि लाग्छ भन्दाखेरि कसैलाई गुन्डा नाइके, कसैलाई हत्यारा, कसैलाई बलात्कारी, कसैलाई सत्याग्रही, यो नाम दिने अधिकार सञ्चार माध्यमलाई छ भनेर पनि प्रश्न गरेको सुनिन्छ। तपाईँ एउटा पत्रकारितामा आबद्ध व्यक्ति भएको मान्छे, यो गर्नु ठिक या बेठिक?
त्यो पत्रकारिता पनि बुझ्नु भएन, पत्रकारितामा दुईटा स्पष्ट तपाईँको चाहिँ कित्ता छ। हेर्नुहोस्, म आज रियलिटी कुरा भन्छु। एउटा एक थरी पत्रकारहरू छन् जो विशुद्ध प्रोफेसनल छन्, जो चाहिँ दूतावास, दल, दाता यी कसैको पनि तपाईँको चाहिँ नि दलाल छैनन्। ती चाहिँ आफ्नो श्रम गरेर बाँचिरहेका छन् र सही कुरा लेखिरहेछन्, जेलाई जे हो त्यही कुरा लेखिरहेछन्। अर्को थरी कित्ता छ जो चाहिँ सिन्डिकेट हाबी छ र त्यो सिन्डिकेट भइसकेपछि के हुन्छ भन्दाखेरि कुन व्यक्तिलाई के चिज भनेर ड्यामेज गर्ने त्यो पनि उनीहरूको एउटा चाहिँ नि सिन्डिकेटभित्रबाटै आउँछ। कुन व्यक्तिलाई के भनेर प्रशंसा गर्ने। एउटा तपाईँ एउटा चाहिँ उदाहरण दिन्छु, नेपालको नम्बर 1 दैनिक भन्ने एउटा पत्रिकाले लोकमान सिंह कार्कीजीलाई बहुत खेद्यो, 2-3 महिनासम्म खेद्यो। अर्को वर्ष चाहिँ त्यो पत्रिकाले, त्यो पब्लिकेसन हाउसले लोकमानजीलाई वर्ष पुरुष भनेर घोषणा गर्यो। अब तपाईँ बताउनुहोस्, एउटै व्यक्ति 2-3 महिनासम्म त्यो पत्रिकामा चाहिँ एउटै व्यक्ति भ्रष्ट करप्ट हुन्छ, अनि त्यही व्यक्ति चाहिँ तपाईँको केही समयपछि भ्रष्ट व्यक्ति हुन्छ भनेपछि त्यो मिडियाको डिग्निटी, त्यो मिडियाको चाहिँ नि धरातल के हो? त्यो मिडियाले जनतालाई दिग्भ्रमित पारेन, त्यसले मिसलिड गर्यो नि। कि त्यो व्यक्ति भ्रष्ट हुनु पर्यो, कि त्यो व्यक्ति वर्ष पुरुष हुनु पर्यो, दिग्गज हुनु पर्यो। त्यस कारणले मिडिया, चाहे कर्पोरेट मिडिया भन्नुहोस् चाहे ठुला मिडिया भन्नुहोस्, ती मिडियाहरू पनि सिन्डिकेटको शिकार छन्। तपाईँले आज कुनै एउटा बिग कर्पोरेट हाउसमा भ्रष्टाचार भयो भने, बिग कर्पोरेट हाउसले, बिजनेस हाउसले केही नचाहिने काम गर्यो भने ठुला मिडियाहरूले लेखेको तपाईँ देख्नु भएको छ? देख्नु भएको छैन नि, होइन? त्यस कारणले विज्ञापनले जब निर्धारण गर्छ, जब विज्ञापनले चाहिँ सम्पादन कक्षलाई निर्देशित गर्न थाल्छ, पुँजीले जब निर्देशित गर्न थाल्छ, त्यसपछि पत्रकारिता फेयर हुँदैन। यो हाम्रो मात्रै होइन, संसारभरिको त्यही हो। त्यस कारणले यो डाँफे टिभी जस्तो जुन युट्युब च्यानलहरू हुन्छन्, यी युट्युब च्यानलहरूले चाहिँ नि वास्तवमा जनतालाई वास्तविक पत्रकारिता चाहिँ यो च्यानलहरूले गरिरहेको छ। यस्तो च्यानलहरूले जसले चाहिँ तपाईँको के भन्दाखेरि कुनै मोलाइजा नगरिकन सत्यलाई भण्डाफोर गरिरहेछ र त्यो चिजहरू भाइरल भइरहेछन्। र आज चाहिँ कुनै पनि कर्पोरेट हाउसले कुनै चिजमा रोक्छु भनेर त्यो भनौँ न, कान्तिपुरले कुनै चिज म न्युज हाल्दिनँ, ब्ल्याक आउट गर्छु भनेर ब्ल्याक आउट हुनेवाला छैन। आज कुनै पनि मिडियाहरूले तपाईँको हामी कुरा चिजलाई ब्ल्याक आउट गर्छौँ भनेर त्यो रोकिनेवाला छैन। कहीँ न कहीँबाट त्यो बाहिर लिक हुन्छ र यति धेरै च्यानलहरू छन् कि त्यो भाइरल हुन्छ। हेर्नुहोस्, होइन, जनतालाई चित्त नबुझेको कुरा, कसैको अन्याय अत्याचार त्यो बाहिर आइहाल्छ। त्यस कारणले मिडियाको अहिले नयाँ कन्सेप्ट आइसकेका हुनाले यी गुन्डा नाइके लेख्ने, अब दीपक मनागेलाई अस्ति अदालतले रिहा गर्यो होइन, त्यो पत्रिकाले उसलाई चाहिँ अपराधी तय गर्ने होइन नि, गुन्डा नाइके भन्ने होइन नि। गुन्डा नाइके हो कि होइन भनेर त अदालतले गर्ने हो। कानुनले तपाईँलाई गुन्डा नाइके भनेको छैन, मैले चाहिँ त उसलाई गुन्डा नाइके लेख्न त मिलेन नि होइन। त्यस कारणले अपराधी को हो होइन भन्ने कुरा न्याय कानुनलाई हामीले सुदृढ गरेर लग्यौँ भने चाहिँ त्यो कानुनी राज्यको परिभाषाभित्र पर्छ। तर मिडियाले चाहिँ नि तपाईँको मान्छेलाई ड्यामेज पनि गरिरहेको छ कि कर्पोरेट मिडियाहरूमा।
न्यायपालिका र सञ्चार माध्यम बीचको यो तालमेल नमिल्नुको कारणहरू चाहिँ
न्यायपालिका र सञ्चार माध्यम बिचको तालमेल नमिल्नुको कारण के हो भने सञ्चार माध्यमहरू कुनै एउटा निश्चित शक्ति, दल, पार्टी, दूतावास, दाताहरूको एजेन्डा सेटिङमा लागेका हुन्छन् र उनीहरूले चाहिँ नि अब दीपक मनागे राजनीतिक रूपमा कम्युनिस्ट लाइनतिर लाग्यो होइन। अब अर्को कुन चाहिँ एउटा चाहिँ नि घैँट्यो भन्ने काङ्ग्रेसतिर लागेको थियो होइन। त्यसले गर्दाखेरि के थियो भने काङ्ग्रेस समर्थक मिडियाहरूले चाहिँ नि कम्युनिस्ट समर्थक त्यस्ता व्यक्तिहरूलाई खेद्ने, कम्युनिस्ट समर्थकहरूले त्यस्ता व्यक्तिलाई खेद्ने। त्यस कारणले यो चिजहरू पनि राजनीतिक रङमा रङ्गिएर आएको हुनाले यो मिडिया चाहिँ तपाईँले चाहिँ नि मैले भने नि जो कर्पोरेट मिडियाहरू छन् ती अहिले फेयर छैनन्, जबकि हुनुपर्ने त्यो थियो। किनभने उनीहरूले त विज्ञापनबाट चल्न सक्थ्यो नि त, उनीहरूले त कसैको मोलाइजा गर्नु जरुरी थिएन नि। तर म आज एकदम मजाले तपाईँको निर्धक्क साथ भन्छु कि ठुला भनिने मिडियाहरू असल पत्रकारिताबाट च्युत भएर अहिले असुली पत्रकारितातिर लागेका छन्। यो असुली पत्रकारितातिर जब लाग्छ नि त्यसपछि के हुन्छ भने एकै दिन निस्किने पत्रिकाहरूमा कान्तिपुरमा एउटा जुन चिज छापिया हुन्छ त्यसको ठिक त्यही प्रसङ्गमा ठिक उल्टो चिज अन्नपूर्णमा छापिया हुन्छ, त्यसको ठिक उल्टो चिज समाचार पत्रमा छापिया हुन्छ, त्यसको ठिक उल्टो चिज नयाँ पत्रिकामा छापिया हुन्छ। ती कुनै पनि पत्रिकाले एउटै समाचारलाई तपाईँको चाहिँ नि क्लियरली बाजिने गरी लेखिरहेका हुन्छन् होइन। त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि ती सबका आफ्नो इन्ट्रेस्ट छन् होइन। विशुद्ध पत्रकारिताको इन्ट्रेस्ट भएको त एउटै न्युज त सबैमा एकैछिन आउनु पर्थ्यो नि त इन्फर्मेसन होइन। त्यसको त्यसले दिने जनतालाई दिशानिर्देश त एउटै हुन्थ्यो नि। त्यसको त्यो फरक फरक किन छ भन्दा त्यो फरक फरक गराउनैको लागि धेरै मिडियाहरू पनि आएको हो के नेपालमा
सरकारले गुनासो गर्नेहरूमा विशेष गरेर प्रतिपक्षले अब यिनीहरूले राम्रो काम गरे, अब यिनीहरूलाई रोक्नुपर्छ भनेर भाँजो हाल्नको लागि यो आन्दोलनहरू यावत कुराहरूमा अघि बढिरहेको छ भनेर आरोप लगाइरहेको छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन। अब यस्तो हुन्छ कि प्रतिपक्षलाई किन प्रतिपक्ष किन चाहेको लोकतन्त्रमा होइन। सद्दाम हुसेनको शासन थियो इराकमा, ठिकै थियो त। इदी अमिनको शासन थियो, विरोधीहरूले कसैले बोल्न पाउँदैनन्, ठिकै थियो त। हिटलरको शासन थियो, हामीकै यहाँ पनि पूर्व राजा ज्ञानेन्द्रकै शासन थियो, अरूले बोले कि तपाईँको चाहिँ नि जेलमा जानु पर्थ्यो, त्यही शासन ठिक थियो त। त्यो शासन ठिक होइन। विरोधी अथवा असहमतिको पक्ष पनि महत्त्वपूर्ण हो है। अल्पमतको चाहिँ नि तपाईँको भावना पनि इम्पोर्टेन्ट हो। कुनै एउटा समुदाय जो चाहिँ जसको सङ्ख्या नेपाल अधिराज्य नेपालभरि हजारजना छन् कुनै एउटा समुदाय, त्यो हजारजना मात्रै भएको त्यो समुदायको पनि आवाज चाहिँ इम्पोर्टेन्ट हो है। किनभने त्यो हजारजनाको आवाज हामीले सम्बोधन गरेनौँ भने लोकतन्त्रमा समस्याहरू उत्पन्न हुन्छ भनेर नै हामीले चाहिँ नि यो समावेशी समानुपातिको कुरा हामीले गरिरहेछौँ। भनेपछि विपक्षीको काम भनेकै सरकारले को कामलाई हेर्ने हो, सरकारको काम गलत ट्र्याकतिर गयो भने विरोध जनाउने हो। मिडियाको काम पनि त्यही हो। मिडिया नत्र संसारमा चाहिँदै चाहिँदैन नि। सबै जे भइरहेको छ त्यो ठिक छ, जे हुनेवाला छ त्यो ठिक छ भनेर हामीले गीताको आदर्शलाई मान्ने हो भने त मिडियाको जरुरी नै छैन नि। मिडिया जन्मेकै, विपक्षी जन्मेकै जे भइरहेछ त्यो यदि ठिक छैन भने ठिक छैन भन्नको लागि नै हो। त्यसको उपादेयता भनेकै होइन। गगन थापाजीहरूको संसदमा उपादेयता भनेकै के हो भन्दाखेरि सरकारको कामलाई हेर्ने, सरकारको काम जनभावना अनुरूप भएन भने रोक्ने हो, नत्र त भोलि केपी ओली त फेरि को ज्ञानेन्द्र भइहाल्नुहुन्छ नि त। उहाँलाई ज्ञानेन्द्र हुनबाट कसरी रोक्ने, हिटलर हुनबाट कसरी रोक्ने, इदी अमिन हुनबाट कसरी रोक्ने, कसले रोक्ने? उहाँको वरिपरिकोले त रोक्दैन, उहाँको वरिपरि त चाकरीमा गइहाल्छन्। आज शीतल निवासलाई तपाईँको चाहिँ नि कस्तो बनाइएको छ हेर्नुहोस् होइन, तपाईँको चाहिँ नि उही राजसी ठाँटमा लगियो नि त। भोलि चाहिँ तपाईँको विपक्षीले यसरी आवाज उठाएन, डाक्टर गोविन्द केसीहरूले अनसन बस्न थाल्नु भएन भने त के भन्दाखेरि यो त तपाईँको अटोक्रेसीतिर गइहाल्छ नि, फाँसीवादीतिर गइहाल्छ नि त। त्यो नहोस् भन्नको लागि चाहिँ नि रोक्ने भनेकै भाइटल रोल भनेकै लोकतन्त्रमा अपोजिसनको हुन्छ, सत्ता पक्षको भन्दा पनि। किनभने सत्ता पक्षले लगाम खिच्छ, ए खबरदार अस्ति त्यत्रो अवरुद्ध गरियो नि होइन, तपाईँको 95% माग पुरा गऱ्यौँ, अब 5% मात्रै बाँकी छ भन्न बाध्य भयो नि सरकार। एटलिस्ट 95% माग पुरा गर्नु पऱ्यो नि त, गर्यो नि त होइन सरकारले। ती चाहेको थिएनन् नि त तिनले, चाहेको भए 26 दिनसम्म अनसन बस्नु पर्थ्यो र गोविन्द केसीले अहिले 17औं 18औं चरणको अनसन बस्नु पर्दैन थियो नि त। त्यो किनभने त्यो उहाँको त्यो प्रेसरले गर्दाखेरि, अपोजिसनको प्रेसरले गर्दाखेरि जनताका जेन्युन मागहरू सम्बोधन भएर विधेयक बन्यो 95%। त्यो कसले गर्यो? त्यो अपोजिसनले गरे होइन। सत्ता पक्षको भरमा छोडिदिया भएदेखि सत्ता पक्षले त तपाईँको चाहिँ डाउनलोड पारिहाल्थ्यो नि देश। अहिले त यत्रो यस्तो छ हालत। त्यस कारणले अपोजिसन नेसेसरी, विपक्षी चाहिन्छ र आन्दोलन भइराख्नुपर्छ, नत्र त तपाईँको यहाँ फेरि सबै सद्दाम हुसेन भइहाल्छ नि।
अब इन्डो पेसिफिक स्ट्राटेजीलाई सुरुवातदेखि नै होइन विश्लेषण गरिराख्नु भएको होला, अहिलेसम्म आइपुग्दा के कस्तो अवस्थामा छ?
हामीले कतिपय कुराहरू चाहिँ यो मामिलामा कुराकानी गर्दाखेरि चाहिँ हामीले ग्राउन्ड रियालिटी र सीमालाई पनि हामीले बुझ्नुपर्छ के। भारतको नेपाललाई हेर्ने, नेपालप्रति गर्ने एउटा सीमा छ, चीनले हाम्रो नेपाललाई डिल गर्ने त्यसको पनि एउटा सीमा छ, पश्चिमाहरूको पनि एउटा सीमा छ, युरोपियनहरूको पनि एउटा सीमा छ। हाम्रो नेपाल भन्ने देश आजसम्म जीवन्त रहेको, उपनिवेश नबनेको कारण पनि के हो भने यसको यो भौगोलिक तपाईँको एउटा सामरिक र भौगोलिक यसको विशेषता पनि हो के, कुरा बुझ्नु होइन। किनभने एकातिर एउटा ठुलो राष्ट्र चीन छ, अर्कोतिर एउटा ठुलो राष्ट्र भारत छ। यो दुईटाको बिचमा चाहिँ हामी भएको हुनाले भारतले एउटा आफ्नो सीमाभन्दा बढी गएर यहाँ केही गर्न खोज्यो भने चीनले पनि चुप लाएर बस्दैन होइन। नत्र त तपाईँको हामीले अस्ति केही व्यक्तिहरूको इन्डियाका मुखर्जीदेखि लिएर रका मान्छेहरूको, पहिलाको इन्टेलिजेन्टका मान्छेहरूको हामीले किताबहरू हेर्दाखेरि त्यो इन्दिरा गान्धीको पालामा यो नेपाललाई चाहिँ सिक्किम बनाउने तयारी भइसकेको रहेछ नि त होइन। त्यो नेपाललाई सिक्किम हुनबाट चाहिँ कसले रोक्यो त्यति बेला? हामीले रोकेको त होइन त्यति बेला। त्यति बेला के हो भने चाइना र इन्डियाको चाहिँ नि तपाईँको जुन एउटा सन्तुलन थियो नि, शक्ति सन्तुलन, त्यसले गर्दाखेरि चाइनाले के भन्यो भने खबरदार नेपाललाई के गर्लास् होइन। चाइनाले पनि बढी यहाँ के गर्न थाल्यो भने इन्डियाले ब्यालेन्स गर्छ। र चाइनिजहरूले चाहिँ नि चाहेको भएदेखि नेपाललाई उहिल्यै तपाईँको तिब्बतमा गाभिसक्थे, हेर्नुहोस्, बुझ्नु भएन। तर उनीहरूले चाहिँ नि उनीहरूको स्ट्राटेजिकल्ली के हो भने एउटा बफर जोन चाहिँ यहाँ चाहिन्छ। इन्डिया चाहिँ डाइरेक्ट इन्डियासँग चाहिँ हाम्रो सीमा नजोडियोस् डाइरेक्ट के, त्यो भयो भने चाहिँ नि भारतको चाहिँ लु चाहिँ सिधै तपाईँको लुले सिधै तपाईँको तिब्बतको त्यो हिमाल चाहिँ पगालिदिन सक्छ। त्यो बिचमा एउटा चाहिँ त्यो तपाईँको रेफ्रिज एउटा चाहिँ बफर जोन चाहिन्छ भनेर उनीहरूले एउटा रक्षा कवचको रूपमा चाहिँ नेपाललाई चाहिँ चाइनिजहरूले हेर्दै आएको। अरू व्यापारिक उनीहरूको कुनै स्वार्थ होइन, यो सानो बजारमा उनीहरूको त्यस्तो केही पनि छैन, एउटा रक्षा कवच जस्तो बनाएकै हो, बुझ्नु भएन। अनि भुटान होइन, यो सिक्किम, यिनीहरू छ नि यो किसिमको एउटा यो दुईवटा विशाल महाभारत तराई खण्ड र पठार र हिमालको खण्डमा एउटा केही एउटा चाहिँ बफर जोन जस्तो एउटा चाहिँ रक्षा कवच राखेको हो होइन। यो कन्सेप्ट रहन्जेलसम्म यहाँ पश्चिमाहरूले पनि एउटा सीमाभन्दा माथि आएर यहाँ चलखेल गर्न पाउँदैनन्, सक्दैनन्। तपाईँ म एउटा उदाहरण दिन्छु, अनमिन आएको थियो नि यहाँ होइन द्वन्द्वकालमा, त्यो अनमिन आएको बेलामा चाहिँ युएनका ट्याङ्कहरू, युएनका गाडीहरू यहाँ गुड्न थाले, युएनका नाममा चाहिँ तपाईँको अमेरिकी इन्टेलिजेन्सहरू यहाँ दौडिन थाले। त्यो बढ्दै गइरहेको थियो नि, त्यो चाइनालाई पनि त्यो सह्य भएन, इन्डियालाई पनि सह्य भएन, यो त भएन भनेर उनीहरूलाई खेदियो नि। हो, त्यो एउटा लेभलसम्म, त्यो पनि कुन स्थितिमा उनीहरू आएको थियो भने एकदम द्वन्द्व चर्किरहेको थियो। त्यो चाइनिज र भारतीयहरूले पनि के विचार गर्यो भने नेपालमा धेरै द्वन्द्व भइरह्यो भने पश्चिमाहरूको चाहिँ यहाँ धेरै चलखेल हुन्छ, त्यस कारणले यो पश्चिमाहरूलाई यहाँ ढिम्किन दिनु भएन भन्ने हिसाबले चाहिँ नि यिनीहरूले एउटा चाहिँ नेपाललाई पिस प्रोसेसतिर लगेको हो, यो 12 बुँदे समझदारी यतातिर होइन। अनि पश्चिमाहरूमा चाहिँ नि यो क्रिस्चियन अनि त्यसपछि धर्मनिरपेक्षता यी कुराहरू चाहिँ नि यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो हिसाबको चाहिँ नि यहाँ चाहिँ आयो होइन। अहिले आएर चाहिँ चाइनिजहरूलाई पनि र एक थरी भारतीयहरूलाई पनि के रियलाइज भइरहेछ भने यो बढ्दो पश्चिमाकरण र यो धर्मनिरपेक्षताले गर्दाखेरि यहाँ धेरै तपाईँको चलखेल बढ्यो। यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने एउटा बेसिक चिन्ता भइरहेको बेलामा अस्ति होली वाइनको यहाँ चाहिँ नाटक मञ्चन भयो नि, त्यसले गर्दाखेरि चाइनिजहरू पनि धेरै सेन्सेसनल भएको छन् अहिले, चाइनिजहरू पनि धेरै सजग भएको छन् र चाइनिजहरूको गतिविधि पनि नेपालमा बढाएको छ। भारतीयहरूको चाहिँ नि यहाँ चाहिँ माइक्रो म्यानेजमेन्ट गर्ने उनीहरूको जुन पुरानो स्ट्राटेजी छ त्यो पनि अहिले फेल खाइरहेछ कि उनीहरूले, किनभने उनीहरूले चाहिँ नेपालीहरूलाई हेपेर, नेपालीहरूलाई दबाएर, नेपालीहरूलाई न्याकेरै हामीले चाहिँ यहाँ रोल गर्नुपर्छ भन्ने जुन कन्सेप्ट छ त्यसले गर्दाखेरि चाहिँ नि त्यो प्रत्युत्पादक भइरहेछ। किन नेपालीहरू त धेरै एजुकेटेड भइसके, सफल भइसके, अस्तिको नाकाबन्दी त यिनीहरूको टिक्न सकेन। त्यसले गर्दाखेरि नेपाललाई कसरी ट्याकल गर्ने भन्दाखेरि यो पछिल्लो कालखण्डमा चाहिँ नि नाकाबन्दी पछिको सिचुएसन भनेको चाहिँ नेपाललाई फकाउने हो कि होइन। र अहिले यिनीहरू भारतीयहरू चाहिँ फकाउने कुन चरणमा छन् भन्दाखेरि ठुल्ठुलो चिज दिन्छौँ, ठुल्ठुलो पैसा सहयोग गर्छौँ, त नेपाल भारत सम्बन्ध राम्रो होस् भनेर चाहिँ फुल्याउने, तर सुको नदिने। यो कस्तो भने यो तपाईँको छट्टु मिठो फटा भन्छ नि हाम्रो नेपाली भाषामा। ओहो सर तपाईँलाई त म क्या सहयोग गर्छु, तपाईँको यो घर बनाउनलाई म सहयोग गर्छु भन्ने, यो बनाउन सहयोग गर्छु भन्ने, अनि खुरुङ्ग पार्ने, अनि आफूलाई चाहिने चिज चाहिँ ऊबाट लिने, तर आफूले दिने बेलामा केही पनि नदिने। अहिले यो भारतको हाम्रो रिलेसन चाहिँ के छ भने छट्टु मिठो फटाएको टाइपको व्यवहार छ। चाइनिजहरू चाहिँ एउटा सीमाभन्दा बढी गएर यहाँ चाहिँ तपाईँको उ गर्न तयार छैन, उनीहरूको दूरगामी छ, उनीहरूको साइलेन्ट डिप्लोमेसी छ, उनीहरू थाहै नपाइकन उनीहरू ग्र्याब गर्नेतिर गइरहेछन्। वान बेल्ट वान रोड भनेको त्यो बिस्तारै जाने हो। त्यस कारणले भारतको नेपालप्रतिको नीति चाहिँ नि उनीहरू चाहिँ नि व्यवहारिक हुन सकिरहेको छैन। चाइनिजहरूको साइलेन्ट छ, पश्चिमाहरू चाहिँ यहाँ छिर्न खोजिरहेछन्, बुझ्नु होइन। तर त्यो पश्चिमाहरूलाई छिर्नलाई, नेपालमा छिर्नको लागि चाहिँ हामी नेपालीले भन्दा पनि चाइनिज त्यो उसले नै दिँदैन कि एउटा लेभलभन्दा बढी यहाँ छिर्नै दिँदैन। त्यस कारणले यो त अब तपाईँको चाइनाको विकासबाट आत्तिएर सन् 2029 सम्म चाइना फर्स्ट इकोनोमी हुँदैछ, त्यसबाट आत्तिसकेपछि चाइनालाई कसरी डिस्टर्ब गर्ने त्यो उसको आर्थिक विकासको गतिमा, किनभने चाइनालाई आर्थिक समृद्धिको एजेन्डाबाट विमुख गराएर राजनीतिक सामरिक एजेन्डातिर अल्मल्याउन पाइयो भने त्यो अलिकति डिरेल हुन्थ्यो जस्तो। किनभने अमेरिका चाहिँ नि इराक युद्धमा, अफगानिस्तान युद्धमा फस्या हुनाले अमेरिकाको धेरै इकोनोमिक चाहिँ नि तपाईँको ऊ रोकियो नि, वृद्धि चाहिँ ऊ टाटै पल्टिने स्थितिमा पुगेको थियो। तपाईँको बराक ओबामा आउँदाखेरि त एक किसिमको रक्षात्मक अवस्थामा पुगिसकेको थियो नि उनीहरू आर्थिक रूपमा। त्यस्तै चाइनालाई पनि गर्न सकिन्छ कि भन्ने, तर चाइनाले चाहिँ के गरिरहेछ म यसो विचार गर्दाखेरि चाहिँ अमेरिकालाई चाहिँ उत्तर कोरियामा अल्मल्याइरहेछ, उत्तर कोरियासँग भिडाइरहेछ राजनीतिक सामरिक रूपमा। यो भारत चाहिँ पाकिस्तानसँग भिडिरहेछ कि कुरो हुनु होइन, दुईवटा महाशक्ति राष्ट्र, अनि चाइना चाहिँ तपाईँको मजाले चाहिँ यात्रा गरिरहेछ। अहिलेको स्थिति चाहिँ त्यो हो।
सरकारका विरुद्ध जनआक्रोश र चरम अविश्वास यी बढ्नुका कारणहरू चाहिँ एउटा पत्रकारले के के देखिरहेछ?
जनता, हामी पत्रकार, बुद्धिजीवी, राजनीतिक मान्छेहरू चाहिँ बायस हुन सक्छौँ, पूर्वाग्रही हुन सक्छौँ। निर्दोष जनता, न्युट्रल मास कहिले पनि बायस हुँदैन कि, बायस हुँदैन कि, बुझ्नु भएन? त्यो पूर्वाग्रह नहुने भएको हुनाले जनताको जुन आक्रोश छ त्यो आक्रोश चाहिँ सरकारले नै क्रिएट गर्छ, सरकारको व्यवहारले क्रिएट गर्छ। तपाईँलाई म एउटा कुरा बताउँ, यो सरकार गठन भएको पहिलो 4 महिना छ नि भोज भतेरमा बित्यो। बालुवाटारमा हरेक दिन भोज भतेर, ओली वंशदेखि लिएर सारा तपाईँको चाहिँ नि केही भयो कि कसैको बर्थडे भयो कि बालुवाटारमा भोज भतेर होइन, नाचगान र भोज भतेरमै 4 महिना बित्यो। जबकि त्यो टाइममा त नेपालका मूलभूत समस्याहरू के हुन्, त्यो समस्याको समाधानको लागि हामी तत्काल 1-1.5 वर्षभित्र जनतालाई इमिडिएटली राहत दिने विषयहरू के के छन् त्यसलाई लिस्टिङ गरेर त्यसमा प्रधानमन्त्री जानुपर्ने हो नि। प्रधानमन्त्रीले के गर्नुभयो? भोज भतेरमा बिताउनु भयो, चन्द्रागिरीमा गएर कविता लेखेर बिताउनु भयो होइन, नाचगान हेरेर बिताउनु भयो र केही समय त्यसरी बिताउनु भयो। त्यसपछि विदेशीहरूलाई खातिरदारी गरेर बिताउनु भयो। यसबिचमा मोदी नै दुईचोटि आउनुभयो होइन। विदेशीहरूको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि स्वागत र सत्कारको लागि घन्टौँ तपाईँको ट्राफिक जाम गरियो। यो होली वाइनसम्म चाहिँ के भयो भन्दाखेरि विदेशीहरूकै यहाँ चाहिँ हाम्रो पैसा चाहिँ ढुकुटी भ्याइयो होइन, ट्राफिक जाम गरेर।
सोल्टी होटलमा 3 दिनसम्म बसेर भए पनि यहाँ विदेशीहरूको खातिरदारी गरियो। त्यो कसैले पनि सुको सहयोग गरेनन् यहाँ, हो कि होइन? त्यतातिर बित्यो। त्यसपछि आफ्नो भाइ भतिजा साला साली भान्जा भान्जी नेताहरूलाई चाहिँ तपाईँको चाहिँ नि नजिकका मान्छेहरूलाई नियुक्ति बढुवा सरुवा गर्नतिर बित्यो। त्यसपछि भ्रष्टाचार गर्न चाहिँ नि मिल्ने चाहिँ तत्त्वहरू के के छन्, लिक लुपोलहरू त्यतातिर लागे। वाइट बडीदेखि लिएर विभिन्न किसिमका भ्रष्टाचारका काण्डहरू यहाँ भए। यसले गर्दा सरकार चाहिँ जनताका एजेन्डाहरूमा सक्रिय नभएको मौकामा शासन प्रशासन प्रहरीले पनि यो सरकारको पर्फर्मेन्सलाई गम्भीरतापूर्वक लिएन। ए यिनीहरू पनि पहिलाकै जस्तै रहेछन्, यो जुन जोगी आए पनि कानै चिरेको भएपछि यो सरकारको मोरालिटी घट्यो। मोरालिटी घटेपछि पुलिस प्रशासन ब्युरोक्रेसीले गर्न छोड्यो, जसले गर्दा दण्डहीनता बढ्यो। निर्मला पन्तको केसमा उनीहरूले न्याय पाउन सकेनन्, बुझ्नु भएन? सर्वत्र व्यथिति, महँगी असाध्यै बढिरहेछ, कालोबजारी उस्तै छ। तपाईँको चाहिँ नि एउटा सन्काले सार्वजनिक यातायातमा हस्तमैथुन गरेर चेलीहरूको कपालमा वीर्यस्खलन गरिरहेछ दिनदहाडे, त्यो अपराधी अहिलेसम्म तपाईँको चाहिँ नि कानुनको कटघरा आउन सकेका छैन। यहाँसम्मको चाहिँ सामाजिक चाहिँ तपाईँको व्यथिति छ, यहाँसम्मको चाहिँ असुरक्षा छ। प्रधानमन्त्री चाहिँ सामाजिक सुरक्षा भनेर आफ्नो फोटो चाहिँ सहरभरि टाङ्नुहुन्छ। एउटा बदनाम आइमाईको चाहिँ तपाईँको चाहिँ नि के भन्दाखेरि होली वाइनको नाममा चाहिँ चाहिने नचाहिने चिज खाएर सुशासनको पुरस्कार थाप्ने काम भइरहेछ भनेपछि आक्रोश हुँदैन, जनता आक्रोशित हुँदैनन्? तपाईँ मलाई एउटा बताउनुहोस्, जनताले वाह कस्तो राम्रो काम भनेर गर्व गर्ने काम यो सरकार आएपछि के भयो? फास्ट ट्र्याक अस्ति चाइनिजहरूले हस्तान्तरण गरे, त्यो केपी ओलीजीले बनाउनु भएको थियो। तपाईँको चाहिँ नि के अरे यो के रिङ रोड बन्यो, त्यो केपी ओलीजीले बनाउनु भएको हो। त्यो चाहिँ नि फास्ट ट्र्याकको चाहिँ तपाईँको निर्माण धमाधम भइरहेछ, त्यसको चाहिँ तपाईँको चाहिँ नि के भन्दाखेरि यो नेकपाको सरकार आएर गरे हो। जति पनि विकासका केही कामहरू अहिले भइरहेछन् ती पहिलाकै हुन्। यो मेलम्ची आउला केही समयपछि, त्यो उहाँको पालामा त होइन नि। उहाँ आएपछि के गर्नुभयो त 2/3 बहुमतले? म तपाईँलाई एउटा लोड सेडिङको कुरा बताउँछु। यहाँ लोड सेडिङको बारेमा तपाईँको सिस्टम के रहेछ भने त्यो सिस्टम अपग्रेड गरिआएर रहेछ। पहिला 2071 सालतिर त्यो कुलमानजी आउनुभन्दा पहिला चाहिँ त्यो पातलो पातलो तारहरूबाट चाहिँ त्यो त्यहाँनिर लाइन चाहिँ पास, बिजुली पास हुन नसक्दो रहेछ। त्यो पातलो चाहिँ तारहरूलाई फेरेर बाक्लो तारहरू चाहिँ हाई टेन्सन हालियो भने तपाईँको 50-60 मेगावाट बिजुली चाहिँ काठमाडौँसम्म केन्द्रीय उसमासम्म आउँदो रहेछ। त्यो नआएको रहेछ कि त्यो पातलो तारले गर्दा जलेर विभिन्न गरेर त्यसलाई अपग्रेड गरियो। त्यही बिचमा चाहिँ 170 मेगावाट चाहिँ तपाईँको उसको सुनकोशी कसको चाहिँ त्यो बिजुली आयो। त्यसपछि यतापट्टि तपाईँको के भन्दाखेरि विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ नि यो चुवावटहरू त्यही बेलामा चाहिँ अपग्रेड भएर आए। अनि त्यही बेला इन्डियाले पनि केही बिजुली दिएको हुनाले ठ्याक्क त्यो को इन्सिडेन्ट भएर लोड सेडिङ हट्नुपर्ने अवस्था 400-500 मेगावाट चाहिँ ठ्याक्क थपेको बेलामा कुलमानजी आउनु भएको रहेछ। अनि उहाँ आइसकेपछि अलिकति म्यानेजमेन्ट गरिदिनु भयो, लोड सेडिङ घट्यायो। तर यस्तो हौवा चलाइयो कि मेरा बाबै देवकरण गरियो नि, त्यो स्थिति थिएन। परिस्थिति सुध्रिँदै गइरहेको थियो र लोड सेडिङ घटाउने अभियान चाहिँ 2070 सालदेखि नै सुरु भइसकेको रहेछ। त्यसको चाहिँ इन्डिङ हुने बेलामा चाहिँ उहाँ आउनु भएको रहेछ कि। त्यसको हामी यति भ्रामक कुरामा दौडिरहेछौँ र यो नेकपाको सरकार आइसकेपछि एउटा काम बताउनुहोस् गर्व गर्न लायक, म चुनौती नै दिएर भन्छु होइन, एउटा काम बताउनुहोस् गर्व गर्न लायक, वाह हाम्रो लागि क्या गर्यो भन्नु छ कुनै छैन। तपाईँ गोविन्द केसीले 26 दिनसम्म अनसन बस्दाखेरि पनि माग सम्बोधन गरिँदैन। अनि त्यसपछि निर्मला पन्तको चाहिँ नि के अरे बलात्कार र हत्याको चाहिँ न्याय दिइँदैन। अनि केपी ओलीजी आफैले, प्रधानमन्त्रीज्यू आफैले के गर्नुहुन्छ भने टेलिभिजनमा यो त 12 वर्ष लाग्छ भनेर भनिदिनुहुन्छ। तपाईँलाई म एउटा चाहिँ नि बाउले चाहिँ छोरालाई, बाबु तिमी यो 2 वर्षभित्र यो डाक्टर पढ्ने अथवा 5 वर्षभित्र डाक्टर पढ्ने छोरा लागेको छ भने मैले त्यो छोरालाई चाहिँ तैँले पढ्न सक्दैनस्, तैँले 20 वर्ष मेहनत गरे पनि पढ्न सक्दैनस् भन्यो भने त्यो पढ्न इच्छुक भएको व्यक्तिले पढ्न सक्छ, छोराले सक्दैन नि त। अनुसन्धान गर्नेहरू अनुसन्धान लागिरहेछन् भित्र, कसरी पत्ता लगाउने न्याय दिने जनतालाई भनेर। प्रधानमन्त्री चाहिँ टेलिभिजनमा के भन्नुहुन्छ यो 12 वर्षसम्म पनि फेला पर्दैन। अब प्रधानमन्त्रीले नै भनिसकेपछि त्यो अनुसन्धान गर्ने मान्छेको मनोबल गिरेन। अनि उहाँ के भन्नुहुन्छ, बम दिदी बहिनीको चरित्रको चाहिँ नि हत्या भयो भनेर उहाँको इज्जतको कुरा गर्नुहुन्छ। एउटा निर्मला पन्त मारिया छ, बलात्कार भएको छ, उसको चिन्ता छैन। जीवितै भएका र सन्देहको घेरामा रहेका मान्छेहरूप्रति प्रधानमन्त्रीको लोयल्टी देखिन्छ भनेपछि अनि जनता आक्रोशित हुँदैनन्।
तपाईँ एउटा वरिष्ठ पत्रकार पनि होइन, यसका नाताले अहिलेको विद्यमान समस्याको समाधान र निकास के के देख्नुहुन्छ?
अहिलेको समाधानको एकमात्र निकास भनेको चाहिँ नि जनताको जागरण, जनताको सशक्त आन्दोलन र पहरेदारी हो। मैले यति भनिरहँदा यो अहिलेको सिस्टमलाई बदल्ने, यो अहिलेको लोकतान्त्रिक पद्धतिलाई बदल्ने र यो जनताले बहुमत दिएको यो सरकारलाई ढालिहाल्ने भन्ने हिसाबले भन्न खोजेको होइन। मैले भन्न खोजेको कुरा के हो भने यो सरकारलाई जति सक्दो लोक कल्याणकारी र सामाजिक न्यायमूलक सोसल जस्टिसतिर उन्मुख गराउने हो। यदि यो सरकारले आफ्ना गलत काम क्रियाकलापको चाहिँ नि त्यो लेभल बढाउँदै गयो, पत्रमाथि पत्र बढाउँदै गयो भने त्यसको एउटा सीमा हुन्छ, हैन? त्यसको एउटा सीमामा पुगिसकेपछि, त्यो घैँटो भरिसकेपछि त्यसपछि जनताले आफ्नो विकल्प त्यति बेला नै खोज्छ। अहिले चाहिँ हामीले यो सरकारलाई खबरदारी गर्ने हो र यसलाई चाहिँ फाँसीवादीतिर, अटोक्रेसीतिर, सर्वसत्तावादतिर जानबाट रोक्ने हो। हामीले गर्ने भनेको यति हो। हामी जस्तो अस्ति काङ्ग्रेसले विधेयक चाहिँ रोक्न त सकेन नि, हैन, विरोध गर्यो, उसले सक्ने भनेको उसको सीमा त्यही हो, हाम्रो पनि सीमा त्यही हो। र 5 वर्षसम्म हैन हामीले हेर्ने हो र 5 वर्षसम्म हरेक वर्ष यो सरकारको यो अपराध, यो के अरे बेइमानी र नालायकी र हुतियारापन र जनविरोधी कामको चाहिँ लेभल बढ्दै गयो र एउटा यो जहानिया शासनमा परिणत हुँदै गयो भने त्यसपछि 5 वर्षपछि यसलाई चाहिँ सत्ताबाट गलत्याउने काम जनताको चेतनाले गरिहाल्छ। तर आन्दोलन विरोध भनेको चाहिँ नि सरकार ढाल्न पनि होइन, सिस्टम बदल्न पनि होइन, हिजोका हाम्रा गल्तीहरूलाई सच्याउने र यो सरकारलाई गलत काम गर्नबाट रोक्ने जनताले सडकबाट हो, विधान र संसदबाट त उसले त उसको काम भयो, उसले पाउने अधिकार भयो, क्याबिनेट उसको छ, पार्लियामेन्ट उसको छ, उसले गरोस्। तर उसले चाहिँ उसको क्याबिनेट छ, उसको संसद छ भन्दैमा उसले जे पनि गरेर त मिल्दैन नि, होइन? सिक्किम कसले विलय गरायो इन्डियामा? भोलि यिनले त थुप्रै गर्न सक्छन् नि, त्यो हामी सहेर बस्ने त होइन। यिनको के भर हो होइन? होली वाइन खानेहरूको के भर भन्नुहोस् त? अस्तिसम्म चाहिँ नि मधेसीहरूलाई गाली गरेर यी युपी बिहारका हुन् भनेर चाहिँ भन्ने केपी ओलीजी त्यही जनकपुरमा गएर मधेसी ड्रेस लगाएर मोदीलाई लम्पसार गरेर हामीले देख्यौँ त। यिनको के छ आफ्नो डिग्निटी? यिनको तपाईँको धर्म के? एउटा भाषा छ नि, निमित्त नायकहरूको आफ्नो धर्म पनि हुँदैन रे, आफ्नो देश पनि हुँदैन रे, आफ्नो तपाईँको चाहिँ नि दल पनि हुँदैन रे, आफ्नो सिद्धान्त पनि हुँदैन, आफ्नो विचार पनि हुँदैन। यी निमित्त नायकहरू भनेको चाहिँ के हुन्छ भने यिनीहरू चाहिँ नि कसरी हुन्छ आफ्नो शासन सत्ता वैभव आफ्नो एउटा पारिवारिक तपाईँको चाहिँ नि चक्रव्यूहमा रमाउनेहरू हुन्। इतिहासमा यस्ता निमित्त नायकहरू धेरै देखियो हामीले, बुझ्नु भएन? र ती निमित्त नायकहरूको कारुणिक अन्त्य पनि हामीले देख्यौँ। लेन्डोप दोर्जेकै कुरा गरौँ, उनको मृत्यु गुमनाम ढङ्गले भयो। सुधीर शर्माजीले एउटा लामो आर्टिकल लेख्नु भएको थियो कान्तिपुरमा कि लेन्डोप दोर्जे चाहिँ बितेको चाहिँ समाचार कतै पत्रिकामा आउँदै आएन अरे, जबकि त्यत्रो त्यो सिक्किम चाहिँ भारतमा विलय हुँदाखेरिको मान्छे होइन। भनेपछि धेरै त्यस्ता पात्रहरू जो चाहिँ इतिहासको गर्भमा बिलाएका छन् र ती पात्रहरू मात्रै इतिहासमा अमर भएका छन् जसले जनताको समस्या समाधान गरेर आफूलाई महानायक बनाएका छन्। नेल्सन मण्डेला महानायक हुनुभयो होइन, तपाईँको चाहिँ नि माओ सेतुङलाई जति जेसुकै हो भने पनि उहाँ महानायक हुनुभयो होइन, तपाईँको महात्मा गान्धी महानायक हुनुभयो। नेपालमा पनि हामी चाहिँ तपाईँको मदन भण्डारीलाई हामी सम्झिन्छौँ अहिले श्रद्धापूर्वक, गणेशमान सिंहलाई हामी सम्झन्छौँ, बीपी र पुष्पलाललाई हामी सम्झिन्छौँ। तर गिरिजा बाबुलाई सम्झिने बेलामा हामी अलिकति सोध्छौँ, भोलि प्रचण्ड र केपी ओलीजीलाई सम्झिनु पऱ्यो भने पनि हामी गर्वका साथ सम्झिँदैनौँ, हामी त्यहाँ केही कैफियतबाट सम्झिन्छौँ, गुण र दोषका आधारमा सम्झिन्छौँ। निर्बाध रूपमा उहाँ महान नेता, महानायक, राष्ट्रनायक भनेर चाहिँ हामी कदापि सम्झिनेवाला छैनौँ अहिलेसम्मको अवस्थामा। अब बाँकी 4 वर्षमा उहाँले साँच्चीकै केही गरेर देखाउनु भयो भने ए रहेछन् है भन्न सकिन्छ। तर आजसम्मको मितिमा चाहिँ यी चाहिँ निमित्त नायककै हैसियतमा छन्, यी महानायक, राजनायक, राष्ट्रनायकको हैसियतमा यिनीहरू छैनन्। यिनीहरूको त्यो भूमिका त्यो देखिँदैन। यिनीहरू चाहिँ नि तपाईँको चाहिँ नि यो यिनीहरूले लोकतन्त्रलाई मार्सी ब्रान्ड लोकतन्त्रतिर लैरहेका छन्। मार्सी ब्रान्ड भन्ने बित्तिकै यो बिम्ब मैले के भनेको तपाईँ बुझ्नु भएको छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। डाँफे टिभीलाई पनि मेरो धेरै धेरै धन्यवाद। पहिलोचोटि म युट्युबमा डाँफे टिभीमा इन्टरभ्यू दिने मौका पाएँ। बेला बेलामा बोलाइराख्नु होला, यो विषयमा छलफल गर्दै गरौँला। धन्यवाद।